नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँबाट पहिलो फेज अन्तर्गत विमानस्थलको धावन मार्ग 3000 मिटरलाई थप 350 मिटर कोटेश्वरतर्फ बढाई वर्तमानमा 3350 मिटर बनाएपछि रनवेमा थप पिच र मर्मत कोभिडका बेला नै गरेपछि विमानस्थलको डिपार्चर र अराइभल शाखाहरू छुट्टा छुट्टै स्थानमा सारेपछि इन्टरनेसनल डिपार्चरतर्फ कनोपी बनाएपछि डोमेस्टिकतर्फ पनि डिपार्चर र अराइभल छुट्टा छुट्टै स्थानमा सारेपछि पार्किङ एरिया र हरियाली कायम गरेपछि रिमोट बे विमान पार्किङ एरिया केही विस्तार गरेपछि अब विमानस्थलमा फेज 2 अन्तर्गतका कामहरू अघि बढेका छन्। फेज 2 अन्तर्गत एन्ड टु एन्ड प्यारलल ट्याक्सीवे अर्थात् कोटेश्वरबाट गोठाटारसम्मै छेउदेखि टुप्पैसम्म धावन मार्गलाई समानान्तर हिसाबले जोड्ने ट्याक्सीवे मुख्य योजना हो भने गोठाटारतर्फ बुद्ध एयरको ह्याङ्गरदेखि उत्तर पूर्वतिर अत्याधुनिक ह्याङ्गरहरू बनाउने काम नै फेज 2 का मुख्य कामहरू हुन् र यी लगायत टिआइए वरिपरि पेरिमिटर फेन्सिङको काम पनि अब लगभग अन्तिम चरणमा पुगिसकेको छ। सन् 2000मा एक वर्षमै 19 लाख यात्रुहरू ह्यान्डल गरेको टिआइएले सन् 2010मा आउँदा 39 लाख यात्रुहरू ह्यान्डल गरेको थियो भने सन् 2014मा 49 लाख र सन् 2019मा 73 लाख यात्रुहरू ह्यान्डल गरेको थियो र त्यही अनुपातमा अब सन् 2025मा 1 करोड र सन् 2030मा 2 करोड व्यक्तिहरूलाई अहिले भएकै विमानस्थलले ह्यान्डल गर्नुपर्ने अवस्था छ र त्यो बिस्तारै क्रमशः असम्भव हुँदै जानेछ। र उता पोखरा र भैरवा सुचारुमा आएनन्, प्रोफिटेबल भएन भने छिट्टै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल पनि बनाउनु पर्ने नै हुन्छ। सन् 2000मा 74,000 फ्लाइट मुभमेन्ट भएको टिआइएमा सन् 2010मा आउँदा 1 लाख अर्थात् लगभग डबल जस्तै फ्लाइट मुभमेन्टहरू भएका थिए भने सन् 2018मा 1,29,000 फ्लाइट मुभमेन्ट भएका थिए र यही अनुपातमा अब सन् 2028मा 2 लाखभन्दा बढी फ्लाइट मुभमेन्ट टिआइएले कदापि ह्यान्डल गर्न भने सक्ने छैन र यसको विकल्पमा एकदमै ठुलो विमानस्थल नेपालमा खाँचो परिसकेको छ र यो स्ट्याटिस्टिक्सले भनेको हो, मैले भनेको होइन। यसरी भएकै स्थानलाई सकेसम्म सदुपयोग गरी टिआइएलाई आउँदा दिनहरूमा अप टु डेट गर्न यस्ता योजनाहरू अघि बढाइएको छ र यही नोभेम्बर 8बाट राति 10 बजेबाट बिहान 8 बजेसम्म एयरपोर्ट नै बन्द गरी ट्याक्सीवेको काम अघि बढ्नेछ र त्यो काम सम्पन्न भएपछि सन् 2025बाट टिआइएको उत्तर पश्चिमतिर अत्याधुनिक इन्टरनेसनल टर्मिनल भवनको श्री गणेश गरिनेछ र अहिले भएको इन्टरनेसनल टर्मिनललाई डोमेस्टिकमा रूपान्तरण गरिनेछ र यही नै हो टिआइएको भावी मास्टर प्लान। तपाईहरूको विचारमा यो मास्टर प्लान कस्तो लाग्यो? बढ्दो एभिएसन सेक्टरलाई अप टु डेट गर्न अझै टिआइएमा कस्ता संरचनाहरू आवश्यक पर्लान्? गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलहरूलाई कस्तो मोडालिटीमा सञ्चालन गर्ने? टिआइएको हेलिप्याडलाई नलिन चोकमा सार्नको लागि नलिन चोकमा अब के गर्ने? फास्ट ट्र्याक सहितको नेपालको राष्ट्रिय गौरवको आयोजना निजगढ विमानस्थल कसरी र कस्तो मोडालिटीमा बनाउने? आफ्ना राय, सुझाव, सल्लाह, विचार, विमर्श पनि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। अब नोभेम्बर 8बाट बेलुका 10 बजेबाट बिहान 8 बजेसम्म एयरपोर्ट बन्द हुने भएपछि त्यो बीचमा आउने विमानहरू पनि दिउँसोकै सेड्युलमा गाभिनेछन्। राति आउने विमानहरू जस्तै Singapore Airlines, Cathay Pacific, Malaysian Airlines, China Southern, Thai Airways, Fly Dubai, Qatar Airways, Jazeera, Turkish Airlines, Kuwait एयरवेजलाई पनि असर गर्नेछ। यसरी माथि उल्लेखित एयरलाइन्सहरूले दिउँसो नै गाभिनु पर्नेछ, फ्लाइट कटौती गर्नुपर्नेछ, फ्लाइट बन्द गर्नुपर्नेछ अथवा मिल्छ भने भैरवा र पोखरामा पनि आफ्नो उडान तालिका सिफ्ट गर्नुपर्नेछ। यसरी नोभेम्बर 9 पछि टिआइए झन व्यस्त हुनेछ दिउँसो र साँझ। यसले डोमेस्टिक फ्लाइट मुभमेन्टमा पनि असर गर्नेछ भने flight delay, holding, taxiway traffic पनि धेरै बढ्नेछ र 5 महिना अर्थात् मार्च 31 सम्म यस्तो सेड्युल हुनेछ र त्यो समयसम्म पनि काम सम्पन्न भएन भने अप्रिल र मेसम्म पनि सार्नुपर्ने हुन्छ। तसर्थ आउँदा दिनहरूमा देशकै ठुलो अन्तर्राष्ट्रिय विमानस्थलमा के कस्ता परिवर्तनहरू हुनेछन्, हामी समय अनुकूल देश नेपाल च्यानलमा अपडेट गराइ नै हाल्नेछौँ। तसर्थ यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै च्यानललाई भने आज अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि थिच्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।